Hello guys, welcome to my new vlog. स्वागत छ सबैजनालाई। आज चाहिँ हामी टक्क गइरहेछौँ महोत्सव प्रोग्राममा। त्यहाँ गएर हामी यसो नाचगान हेर्नेछौँ होइन। गाइजहरू यहाँ केटाहरू पनि टक्क लगाएर तिन चारजना छ।
Hello guys.
यहाँ फेरि नयाँ भ्लग।
Challenge, challenge.
Challenge, over challenge भइरहेछ।
अलिक खतरा।
के भन्न चाहनुहुन्छ च्याङ्बा?
यतिको राम्रो, च्यालेन्ज गरेको राम्रो छ। यतिको त हुनु पर्यो क्या, यतिको जोस
यतिको चाहिँ हुनु पर्यो।
यतिको न्यू भिडियो र आज चाहिँ हामी टक्कसँगले अस्ति मैले देखाएको
गाइज, आज यहाँ महोत्सव हेर्नु चाहिँ को को गइरहेछ भने दुईजना गाइड छ अनि ब्लग स्टार दुईजना छ, एकजना त म भएको, एकजना उतै छ होइन। गाइज, अनि आज चाहिँ कलाकारहरू खतरा खतरा दायाङ राई होइन, अनि एलिना चोकना, अनि कुन कुन आउँछ त्यो माकुरीहरू आउँछ आज चाहिँ गाइज होइन। हामी चाहिँ त्यहाँ यसो भ्लग बनाउँदै त्यहाँ हेर्नेछौँ। अनि यसो केटाहरूसँग,
बान्दा हुनुहुन्छ।
केटाहरूको चाहिँ फेरि आज के गर्ने रे?
यता हाम्रो च्याङ्बाहरू।
केटाहरूको चाहिँ आज त्यो प्रवेश पत्र लिन जाने रे। अब यो 12को एक्जाम छ नि त यिनीहरूको यसपालि, त्यसैले प्रवेश पत्र लिन गइरहेको छौँ गाइज। हामी चाहिँ अहिले पुरै बिप्लाटे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। त्यहाँबाट चाहिँ टक्क हाम्रो चाहिँ बिप्लाटे भन्ने सुरु हुन्छ। अनि त्यहाँ उतापट्टि चाहिँ एउटा करसर भन्ने ठाउँ छ, गाइजहरूले देखाइदिउँला। ऊ त्यहाँ नि मन्दिर छ गाइज, फेरि त्यहाँ चाहिँ बौद्ध, त्यहाँ शेर्पाहरूको छ नि टक्क, शेर्पा जातिहरूले सबैले मिलेर बनाएको मन्दिर है त्यो चाहिँ गाइज। बस्नुहोस् न है, च्याङ्बा यार। बस्नुहोस् एकछिन। दिनका भ्लग सुरु दी क्यामेरा मेतो त होइन क्या। ओइ, ओइ, मिसे तो मिन, ओइ, गु, ओइ, दावाला गुमा, ओइ। ओइ, ओइ। दावाला गु यार। खोइ चौतारा गु कि यार। गाइज, अहिले चाहिँ हामी, ओइ, पर्खिन दावालाई, मलाई नपर्खिने। ए गाइज, हामी यहाँ एकजना साथीले कुर्नेछौँ। यहाँ के भयो भने, यहाँ साथीहरूलाई कुर्ने ठाउँबाट हामी यता आइसक्यो गाइज। यहाँ साथीहरूलाई कुर्नु परेको थियो एकजना साथीलाई। त्यहाँ हामी कुर्ने ठाउँमा नबसिकन यता आएछ। अब हामी यहाँ कुर्नेछौँ हामी टक्क यो चौतारामा। नाम चाहिँ चौतारा, बस्नु चाहिँ यतापट्टि है हामी। त सिन यस्तो छ यतापट्टिको। केटा, त्यो एकजना केटा यताबाट आउँछ, यताबाट। हामी चाहिँ यतापट्टि छौँ। अनि हामी महोत्सव हेर्न जाने भने चाहिँ त्यतै है गाइज, यता हाई स्कुल भन्छ नि। ओके च्याङ्बा। यहाँ हामी चाहिँ त्यहाँ गइरहेको छौँ गाइज, जाग्री ढुङ्गा। त्यो क्यारी चाहिँ हो क्या भ्लग च्याङ्बा, मैले त्याग्ने। गाइज, हामी त्यो जाग्री ढुङ्गा भने यो चाहिँ जाग्री ढुङ्गा भन्छ। अनि यहाँ चाहिँ शिवजीको मूर्ति कोर्दैछ होइन गाइज। अनि त्यहाँ कति भन्यो के भन्यो हामी हेर्नको लागि यहाँ टक्क चढ्नेवाला छौँ। तर कताबाट जाने त्यो कुरा आएर चाहिँ यहाँ। केबाट ल? ल, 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 ल। बाटो चाहिँ है गाइज होइन, टक्क यहाँ सेफली हिँड्नुपर्छ भनेर यहाँ लेखेको छ होइन। यहाँ हामी यहाँबाट जान्छौँ। भ्लगर छ त यहाँ गाइज, यहाँ पुरै जङ्गल छ गाइज होइन, एक्लै चाहिँ आउनु हुँदैन यहाँ गाइज। यहाँ बाघ सागले। हो च्याङ्बा। भ्लगर दुईजनाले च्यापे त तिमीहरूलाई त यार, के हो?
हुने भयो है।
हो,
भाइरल मान्छे। अगाडि पछाडि यार हामी।
बनाउने मान्छे चाहिँ होइन, हामी चाहिँ भाइरल हुने
ओ,
भाइरल।
प्रमोट।
अगाडि ब्लगर, पछाडि ब्लगर यार।
गाह्रो छ समस्या।
ह्यान्डसम हुनु पनि गाह्रो छ यार।
गाइज, यहाँबाट चाहिँ हाम्रो टक्क जागिरी ढुङ्गा जानेको बाटो चाहिँ सुरु हुन्छ। सुरु त भइसक्यो, अब आधी बाटोमा पुगिसक्यो। ओ, एउटा टेबल नै रहेछ गाइज, त्यहाँ टेबल रहेछ टक्क होइन। यहाँ बसेर चिया सिया खानु नि मिल्ने रहेछ। यहाँ टेबल हेर्नु सक्नुहुन्छ गाइज तपाईँहरूले। यहाँ पुरै जङ्गल। अनि उता छेउमा चाहिँ एउटा ब्लगर छ। यहाँ दुईजना चाहिँ बेरोजगारी।
भाइरल हुने, बेरोजगारी, भाइरल हुने मान्छे हो नि यार।
Oh my god, wow, beautiful, एकदम नाइस। यहाँ चाहिँ आगो तापेर बस्नु नि मिल्ने रहेछ, चिया सिया लिएर खानु नि मिल्ने रहेछ होइन। यहाँ टक्क बस्यो। भन्छ कस्तो फिल भइरहेछ यहाँ आएर?
मलाई त हट फिल भइरहेछ।
गाइजहरूले म यता यहाँ जागिरी ढुङ्गा टुर गराउँछु।
गाइस, भ्यू हेर्नु, भ्यू ओखलढुङ्गाको, ओखलढुङ्गा रमाइलो डाँडाको।
यहाँबाट चाहिँ टक्क रमाइलो डाँडाको भ्यू खतरा देखिन्छ गाइज होइन। यहाँबाट चाहिँ अनि यहाँ दादा चेक आँट में त यार।
यता हेर्नु मिल्छ त जानु?
ए मिल्छ त, यता मिल्छ होइन? ए हुन्छ। ओके गाइज, वाह वाह। गाइज, म चाहिँ यहाँ पुरै फर्स्ट टाइम आइरहेको छु। यहाँ केटाहरू चाहिँ कतिचोटि आयो त्यो थाहा भएन, तर म चाहिँ पुरै फर्स्ट टाइम हो होइन। अनि यहाँ आएर चाहिँ पुरै कस्तो वाह वाह, यो नि त भ्युज गाइज यार, यो भ्यू होइन, भ्यू भ्युज होइन, भ्यू वाह। कमिरेको भ्यू मजाले हेर्नु सक्नुहुन्छ गाइज। यता केटाहरू पुरै यता मस्त हेरिरहेछ। यहाँ शिवजीको मूर्ति कोर्दैछ नि त यता, त्यसैले। ट्याङ्की पुरै पानी भरेको छ यता ट्याङ्कीमा। वाउ, जङ्गल। ओके ओके, मा
पोकिया मलाई नि सिधा।
मलाई यति सब्सक्राइब जो खतरा मिथि भयो त कि।
सब्सक्राइब त खतरा भएन। पुरानो
then respect नि, रेस्पेक्ट छौँ then केटा छामे छौँ।
रेस्पेक्ट के स्पेलिङ सित।
anga English सेबो मेमी नेपाली सेबो। RESPECT respect.
रेस्पेक्टको स्पेलिङ समेत आउँदैन यार।
लु तिमी भनेर देखाऊ।
छ्या।
भन भन, लु तिमी भन।
त्यो जाऊ त भनिहाल्छ नि।
लास्टमा चाहिँ के को के अक्षर आउँछ रेस्पेक्टको लास्टमा चाहिँ? लु
लास्टमा त्यो त बन्ने कुरा हो, त्यो थाहा भइहाल्छ नि सबैलाई।
लास्टमा भन ल, सबै पनि भन, लास्टको एउटा वर्ड चाहिँ भन न त।
टी टी आउँछ रेस्पेक्टको लास्टमा।
के आउँछ? मलाई ब्लगमा बिजेत गर्ने।
बिजेत गर्ने तिमीले मात्रै त। गाइज, हामी चाहिँ यो डुङ्गामा चढेर नै आइसकेको है गाइज। पुरै हामीले यताको नि भ्यू सबै हेरेको, यो तलतिरको नि, उता रमाइलो डाँडाकोतिरको नि, यताको भ्यू हेरिसकेको। गाइज, हामी वीरेन्द्र पार्क आइसकेको छौँ। यहाँ चाहिँ पुरै मान्छेहरू बसेर होइन, पुलिस सुलिस सबै बसिरहेको रहेछ। यता चाहिँ हाम्रो बाजे नि बसिरहेको रहेछ यता। हेलो बाजे। चाहिँ ओखलढुङ्गा यो चाहिँ पुरानो पहिला जमानादेखि नै थियो है गाइज यो चाहिँ। हो, मेरो प्यारो ओखलढुङ्गा भन्ने ठाउँमा आइसक्यो।
एउटै डक्की थिएन।
ठिक छ त, के आफ्नो कुरा नयाँ चाहिएन होइन भान्जा?
गाङमुला।
गाइज, हामी चाहिँ यहाँ महोत्सव हेर्न आइसकेको छौँ। महोत्सवको माहौल चाहिँ अलिक पुरै शान्त छ अहिले गाइज होइन। हामी यहाँ आएर छौँ त हल्ला गर्ने मान्छे भर्खर आएर छ यताबाट गाइज। यहाँ हल्ला चाहिँ लास्टै कम छ अनि खेलहरू केही रहेछ यता।
हल्ला चाहियो, हल्ला चाहियो, गाउँबाट हल्ला दिउँ।
सपोर्ट गरौँ भनेको ऱ्यापै आएन मलाई। गाइज, हामी चाहिँ पुरै यहाँ बर्याङ झर्दैछौँ। केटाहरू ग्रुप अर्को पनि थियो, केटाहरू कहाँ गयो?
अरे बर्याङ न रे सिँढी है।
हाँ सिँढी बोल्ता यसको बिडु बिहान एडिट गर्नुपर्छ यो त भएन। केटाहरू तल पुगेछु है।
तल के भयो
अब हामी क्लासभित्र नि स्कुलमा नि छिर्ने होइन, ल छिरौँ छिरौँ।
छिर्ने नि।
हामी फर्स्टमा चाहिँ गएर गाइज हामी कलेजमा छिर्छौँ, त्यहाँ गएपछि प्रवेश पत्र लिन्छौँ। प्रवेश पत्र चाहिँ के को भन्दाखेरि चाहिँ त्यो 12को एक्जामको लागि प्रवेश पत्र लिन्छौँ यहाँ। वाह वाह, खेल्नेहरू त धेरै छ यार गाइज। यहाँ रोटे पिङ छ, हम्बरवाला स्विङवाला छ। वाह, र बजारको माहौल लास्टै शान्त छ यार, यस्तो के मजा। कन्सर्ट चाहिँ कहाँ भएको यार? यहाँ कन्सर्ट गर्ने ठाउँै छैन त। ए यतापट्टि, ए ओ ओ हो हो नाइस। म सोध्छु नि यता यत्रो गराइ गर्छ, यता चाहिँ कसरी भन्छु नि। भिडियो र मागल थुक्क।
टिकट यहीँ लिएर जानु ल।
यहाँ काट्ने हो,
हजुर, यहीँ काट्ने, यहीँ।
तर ठग्यो नि यता।
मैले जितेँ गाइस, फाइनली।
गाइस फाइनली महोत्सव, महोत्सव। जाउँ कलेज गएर प्रवेश पत्र लिन्छौँ गाइज। ओके, मामा भान्जा रेस्टुरेन्ट। ओए थाक्वे मामा भान्जा रेस्टुरेन्ट उतेर।
फाइनली मैले
मामा भान्जा रेस्टुरेन्ट। ल ल ल ल, मामा भान्जा रेस्टुरेन्ट।
भाइ पनि हो 12को होइन, केटाहरूले पास गर्छ रे। के छ दिनेशको खबर? पास गर्छस् नि केटा? अब हेर्नुपर्छ।
पक्का होइन गाइज, हाम्रो यो सजमावि स्कुलको टोयलेटको व्यवस्था चाहिँ यता छ, देख्न सक्नुहुनेछ।
भित्रको चाहिँ अलिक नहेरौँ गाइज होइन, यहाँ खतम छ। यो यस्तो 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 खादा छोड त, यस्तो यस्तो चाहिँ मेन कुरो चाहिँ यस्तो गर्नु न कसम होइन। भिडियो यता भिडियो गरिरहेको छु भनेर यस्तो चाहिँ गर्नु खोजेको होइन, गर्नु खोजेको होइन गाइज, कसम। यो यस्तो चाहिँ गर्नुहुन्न यो खादाको लागि चाहिँ होइन गाइज, यस्तो गर्नु हुँदैन। यो भनेको एउटा एक प्रकारको एउटा सम्मान हो होइन, एक प्रकारको एउटा धर्म, एउटा के भन्छ यसमा नि लामाहरूको चाहिँ उसहरू लेखेको हुन्छ क्या, ग्रन्थहरू लेखेको हुन्छ यसमा। त्यसैले हामीले चाहिँ यसलाई यस्तो इग्नोर गरेर फ्याँक्नुहुन्न जहाँ पाइ त्यही होइन। भुइँमा भए पनि यस्तो टक्क लिएर यस्तो झुन्ड्याएर राखिदिने, यो गर्दा बेस्ट हो। अनि आफूले थोरै धर्म नि हुन्छ गाइज होइन। म कन्टिन्यू बोलिरहेको छु गाइज, फेरि उतापट्टि एउटा केटी रहेछ यार। भाइ के छ तिम्रो नाम? के हो तिम्रो नाम? यता आउन। के हो तिम्रो नाम?
सन्देश।
सन्देश। कति क्लासमा पढ्छ?
4 क्लास।
अनि हाई हेलो भनिदिउ न त्यहाँ।
Hi.
Hi.
Hi. Bye bye.
Guys हामी यहाँ यो क्लासभित्र छौँ, पछि हामी जोइन भएर यहाँ बस्ने हुन्छ, यही रुम हो है गाइज। पछि हामी जोइन भएर बस्ने भनेको। यहाँ लाइट छ होइन, लाइट छ, फ्यान छ, यता प्रोजेक्टर छ। प्रोजेक्टरले चाहिँ यस्तो अगाडि है, यता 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 देखाउने हो। अनि यहाँ चाहिँ धेरै सुविधा रहेछ होइन, मेरो अनुसारले चाहिँ आज नयाँ नयाँ फर्स्ट टाइम देखेर हो कि जस्तो लाग्छ। यही हामी हो गाइज। अहिले चाहिँ केटाहरू सबै प्रवेश पत्र लिनु गएको छ।
अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, मेरो भान्जा अनि म छु होइन। भान्जा त्यहाँ मोबाइल चार्ज गर्दै बसिरहेछ। अनि अहिले चाहिँ फेरि मेरो के समस्या आइलागेको छ भने गाइज होइन, यहाँ फेरि मेरो मोबाइलको ब्याट्री छैन क्या यार, 21% झरिसकेछ गाइज होइन। यता नि गेम रहेछ, अघि गेम 200 300 यतिकै खेर गयो यार कसम। यति डिस्टेन्स त्यति टाढा नि थिएन, लडाउँ जस्तो लाग्यो। पैसा नि छैन अब त, पैसा छैन सबै नि हान्नु। ओइ केटा
त्यो रिङ किन
के हो यो? यो मैले 50 रुपियाँ
गोटा हो।
यस्तो हो कि तपाईँले यो बाहिरबाट हान्नुहुन्छ नि, जस्तै बाहिरबाट यसो टच गर्नुभयो नि, टच भयो नि,
हजुर,
पाउँदैन,
भित्रै छिर्न परेन कि यो बाहिरबाट आफूले यसरी हान्छ नि, यहाँनिर टच भयो नि, हजारी पनि पायो, यो पनि पायो कि छुनु पऱ्यो कि रिङले बोतल।
के नछिरे नि हुन्छ?
बाहिरबाट भित्र नछिराइकन बाहिरबाट छोइ नि पाइयो कि यसरी।
बाहिरबाट
छिरायो भने पनि पाइयो,
अनि भित्र छिरेर मात्रै भने टच हुनु पऱ्यो,
जसरी भयो नि टच चाहिँ हुनु पऱ्यो।
20 रुपियाँको दिनु त ल दाइ, दाइ
यस्तो भएर पाइने, पाइने है, यस्तो भएर पाइने।
50 रुपियाँ चाहिँ कहाँनिर मिल्नु है?
20 रुपियाँ त यहाँ खिच्यो ड्याउ, 20 रुपियाँ क्या हो यो? 80 80मा 80मा ले 20को दिनु त। मेरो पकेट मनी पैसा सब सक्यो यार, लुट्यो यिनीहरूले यार, के गर्ने यार। यहाँ चाहिँ पुरै कार्यक्रम भइरहेछ। बसौँ बसौँ, लास्टै राम्रो रहेछ। गाइज योले रेड बुल खुवाएको छ जितेकोमा होइन। आमामा कम हो त्यहाँ 200 हजार खर्च गरेर एउटा रेड बुलमा।
अनि खर्च गर्ने भनेको यसरी हो नि, टक्क लाएर होइन, टक्क 2000 3000 खर्च गर्ने, तर खुवाउने भनेको 100-200 को।
हो।
केटाहरू कहिले बुझ्दैन के भनेको, केटाहरू कहिले बुझ्दै बुझ्दैन 2000 3।
गाइज यहाँ केटाहरूले लुगा मिलाइरहेछ, किनिरहेछ। म चाहिँ यता जाने उता जाने भइरहेछ गाइज। के भइरहेछ यता, के भइरहेछ?
एकदम रमाइलो छ, एकदम मस्त, एकदम बिन्दास छ नि त नि।
भान्जाको इन्ट्री भर्खर हुँदैछ।
आहा भान्जा कहाँबाट थियो र तिमी? यता गाडी पुरै छिराउनु कोसिसमा छ। खतरा आइडिया, आइडिया खतरा हो यार। यहाँ पुरै यस्तो गरिरहेछ होइन, स्ट्रगल चाहिँ तगडा गरिरहेछ यता। ओके बजार त कति घुम्ने हेर गाइज आज यार। मानिस त यहाँ एकजनाको चस्मै पाएन कि यहाँ केटालाई। यहाँ ल ल ल ल हामी रोटी पिङ चर्ने सल्लाह भएको छ गाइज यता। रोटी पिङ हो। अब पैसा पो छैन, त्यो समस्या छ यार। बजेट अलिक टाइट छ यता मेरो यार।
रोटी चढ्ने हो।
भान्जा हामी कहाँ चढ्ने रे, कहाँ चढ्ने रे?
रोटी पिङ।
भान्जा ब्लग स्टार, भविष्यको ब्लग स्टार हामी यहीँ छौँ दुईजना। अरू के भन्न सक्दिनँ। अघि तँलाई मैले भनेको त अनि तैँले सुनेन मलाई।
कसले चाहिँ सुनेन?
हो तैँले सुने। My God यहाँ खतरा चलिरहेछ त, के हो यार, के हो यार यो? हाम्रो चिनजान मान्छे पनि रहेछ त।
कति फोन
एकजनाको 150? हामी त आफ्नै मान्छे, डिस्काउन्ट पाउँदैन।
के केटाहरू छ नि
यार। मेरो टिकट आइसकेको छ, मोटो मुखमा आउँछ अब यार। यहाँ 150 टिकट काटिसक्यो गाइज हामीले। गाइज हामी फाइनली रोटेपिङमा चढिसक्यो। यहाँ मोटो बाहिर आउँछ यार अब यहाँ। ल बेस्ट अफ लक है केटा हो।
ल बेस्ट अफ लक है।
हामी टपमा छौँ गाइज, टपमा पुरै। My God, यो के हो यस्तो कालो धुवा फ्याँक्ने यार?
यो के हो के, यो के हो यार?
सबैले कस्तो फिल भएछ तँलाई?
एकदम रमाइलो। रमाइलो।
ए रमाइलो।
तलतिर हेर्नुहुन्छ गाइस, हाम्रो साथीहरू छन्।
यहाँ चाहिँ पुरै त्यहाँ रेलको लागि प्याक भइसकेको छ गाइज यता होइन, हामीले देखिरहेको छौँ यताबाट। यहाँ माहौल त छुट्टै देखिरहेको छ नि गाइज। फेरि टिकट 150 रे यार, मसँग पैसा पनि थिएन मैले। ल भयो। वाउ कति राम्रो राम्रो यार। हेर न यार गाइज, हेर न यार कसम हेर, यो के हो यस्तो यार। औँठी मैले किनेको।
कहाँ के
म चिरो छ यहाँ पुरा।
कहाँ
ए हेलो हेलो हेलो,
कपिराइट लाग्यो।
मिलाउँछु। हाम्रो यहाँ एउटा कप आउँछ गाइज, यहाँ सबैको अगाडि यो एउटा कप आउँछ, अनि त्यो कपमा चाहिँ ड्यु हाल्ने, अनि अरे पिउने स्याङ।
हामी पनि बेच्नु ल्याउनु पर्ने रहेछ हौ घरबाट। हजुर
लास्टै महँगो छ त।
खोइ म खान्छु थप्छु सधैँ।
हाम्रो ड्यु रेडी भइसक्यो गाइज। हामी अब यसलाई टक्क हातमा लिने अनि खाने गाइज। हामी तिनजनाको चेस चेस, औ चेस सम्झी चेस, त्यही त यार सम्झी। ल सम्झी ल। तातो रहेछ ड्यु यार, गर्मी छ नि त पुरै, त्यसैले तातो तातो होइन। बेलुका कतिखेरसम्म बस्ने केटा हो? बेलुका कतिखेरसम्म बस्ने? ए होइन, ए है, गाइज अब होइन हामीले रोटी पिङ पनि अघि नै खेलिसक्यो। अब चाहिँ अहिले 4:30-5 बजीतिर हामी बाटो लाग्छौँ, अनि त्यसपछि चाहिँ थाहा हुन्छ गाइज होइन। अनि फेरि भोलि गएर डलानी पनि जानु छ गाइज होइन। आया ढिला छ त अब डलानमा जानै पर्यो, पहिला ड्यु सकौँ गाइज।
7 बजीतिर जाँदा नि हुन्छ। हुन्छ साँच्ची 7 बजी चाहिँ ठ्याक्कै सक्छ होला। यहाँ चाहिँ के, यहाँ चाहिँ अहिले अतिथिहरू त्यो खासमा बोलाएकोहरू चाहिँ त्यस्तै अलिक ढिलो आउने रहेछ।
यहाँ चाहिँ पुरै के गर्ने अब आजको दिनभरि कसरी टाइम सकाउने भनेर कुरा चलिरहेछ। त गाइज हामी सल्लाह सल्लाह गरेर अहिले कहाँ गइरहेछ होइन, टक्क होइन यता देखाउँछौँ। Okay guys, tata. So guys हामी यहाँ बसिरहेको छौँ, यहाँ चाहिँ यस्तो शीतल लिनको लागि यहाँ बसिरहेको छौँ हामी पुरै सबैजना। भान्जा
र त्यस पछाडि हामी झुम्नुपर्छ।
कपिराइट लागेको क्या माझो।
हामी साङ्गीतिक
दिला ब्याकग्राउन्डलाई लु क्याकुइन गमी त्यो लो टाक्टो डिलिट कितन।
तपाईँहरू सुन्दै गर्नुहोस्।
त्यो बात चाहिँ कहाँ
आयुष
यसै लुला के क्याकुइन।
भिडियो धेरै लम्बे हुन सक्छ।
हे गाइज, हामी चाहिँ टक्क महोत्सवमा गएर फर्किसकेको छौँ। अहिले चाहिँ हामी टक्क घरतिर जाँदै हो। अहिले रमाइलो डाँडाको यतापट्टि आइसक्यो हामी पुरै। यहाँ केटाहरू सबैजना 5 जना छ होइन। अनि म नि यहाँ चस्मा लाउन लाग्दैछु। चस्मा लगाएर अब कुरा छुट्टै हुन्छ गाइज होइन। अनि आजको महोत्सव चाहिँ यस्तो भयो कि पुरै रमाइलो होइन, तर गर्मीले चाहिँ लास्टै प्याक प्याक भयो थियो यार। बोकले अब मेरो पैसा सबै सक्यो त्यो खेलमा होइन। के गर्ने के गर्ने यार, पैसा सकेपछि अब फेरि केटाहरूले फेरि सपोर्ट गर्ने के पैसा उधारो दिएर त्यो 350 जति उधारो लागेछ यार, ऋण लागेछ मलाई यार। मा 350 कसरी तिर्ने हो यार, 350। यहाँ 100 100 250, यता 250 दिनु छ, यता 100 दिनु छ। यिनीहरूले मारिदिउँ के हो यार। अनि
मात्रै।
च्याङ्बा तिजुङ तिजुङ ल्याएको अनि अपलोडमा हेर्न आउँछ नि त्यहाँ।
ए ठिकै छ, यो सब्सक्राइबरहरूको लागि लास्टै राम्रो कुरा हो क्या। म लास्टै क्लोज गइरहेको छु नि त सब्सक्राइबरहरूको लागि।
हो नि, एकदम राम्रो, एकदम राम्रो, मनको कुरा भने एकदम राम्रो।
अनि यस्तो गर्छु गाइजहरू सब्सक्राइब गर्नु त्यहाँ।
सबैलाई भिडियो मात्र बनाएर जान्छ के हो? एकछिन केटाहरू नबोल्न,
यो फर्स्ट हो, सुरु हो।
मेरो भिडियोमा चाहिँ लाइक पनि आउनु पर्यो।
हल्ला आउने रहेछ कि भिडियोमा। भिडियो हेरेर राम्रोसँगले भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। के कस्तो भयो आजको भ्लग?
यो पनि एउटा नयाँ ब्लग है गाइज, यिनीहरू नि ब्लगर हो यो चाहिँ नयाँ होइन, भर्खर।
लभ सब्सक्राइब
ऊ चाहिँ मभन्दा अलिक 2-3 महिना पछि आएको हो। हो अहिले चाहिँ जस्ट हामी यहाँ रमाइलो डाँडाको यतापट्टि डाँडामा आइसक्यो। यहाँ चाहिँ डिग डाँडा भनेर चिनिन्छ यसलाई चाहिँ होइन। हामी अब टक्क यहाँबाट माथि गएपछि बिप्लाटे भन्ने ठाउँमा आउँछौँ। फोटो खिच्ने भनेको यस्तैमा हो कि लाखपत्तालाई भनेको मैले। गाइज एकछिन फोटो खिचेँ हामी, यहाँ फोटो सेसन हुँदैछ गाइज। अनि फेरि मौसम नि एकदम खतरा क्या होइन, बेलुका बेलुका धुम्म धुम्म आउनु आँट्यो नि त, त्यसैले फोटो नै राम्रो आउँछ कि यतिखेर खिच्नुपर्छ गाइजहरू। मेरो सब्सक्राइबरहरूको लागि नयाँ कुरा नयाँ नयाँ कुरा नयाँ सोच, यतिखेर चाहिँ फोटो राम्रो आउँछ गाइज, खिच्नु सबैजनाले होइन। अनि मलाई यसो फोटो खिचेको चाहिँ यसो कमेन्ट हानिदिनु त। कस्तो भयो भान्जा मामा मामा हो। अनि च्याङ्बा कस्तो भयो यार दिन? आजको मौसम कस्तो भयो च्याङ्बा?
एकदम बबाल खतरा पिङ खेल्यो फाइनली लाइफमा फर्स्टचोटि फर्स्ट अरूमा भनेको पिङ खेल्यो, अझ त्यही हो, खुसी खुसी लाग्यो।
पिङ होइन रोटे पिङ हो त्यसलाई, रोटे पिङ भन्छ।
ए साँच्ची रोटे पिङ हो साँच्ची, एकदम मजाक लाग्यो मलाई, खतरा लाग्यो त्यो, खतरामा खेल्छ है, सबै गरेर खेल्नु होला होइन, त्यही हो खतरा।
च्याङ्बा च्याङ्बा यार हो। ल रोकौँ रोकौँ।
यति मान्छे त पुग्दैन होला, रोक्नु
ए टलीमा हो मा के हो यार यो?
गइरहेछ।
वाउ गाइज असम न, तगडा छैन गाइज, तगडा छैन गाइज। हामी चाहिँ यहाँ बिप्लाटे भन्ने ठाउँमा आइपुग्न आँटिसक्यो। भ्यू चाहिँ एकदम खतरा देखिरहेछ। चस्मा बिना नै बोल्थ्यौँ न गाइजहरूसँग यार। के आज मौसम एकदम रमाइलो भयो गाइज यार होइन। यहाँ घरबाट फोन आइरहेछ, त्यही थोरै तनाव भइरहेछ, अरू त सब ठिक छ यार। हिजो बेलुकादेखि म पुरै घरमा थिएन नि त, बेलुकादेखि आएँ, अहिलेसम्म घरमा पुगेको पनि छैन। यसो फोनमा मात्रै कुरा भइरहेछ नि त, त्यसैले ओके गाइज। अनि केटाहरू त्यहाँ अगाडि हिँडिरहेछ, ब्लगरहरू पनि त्यही छ, एक दुईवटा दुईजना ब्लगर छ त्यहाँ, अनि दुईजना चाहिँ सुकुम्बासी। त्यो गाइज अब चाहिँ हामी टक्क लगाएर खोरासर भन्ने ठाउँ एउटा छ, त्यहाँ पुगेपछि हामी टक्क बिप्लाटे एन्ट्री हान्छौँ। एन्ट्री गरिसकेपछि के हुन्छ भने हाम्रो पुरै केटाहरू यता उता जाने कि माथि जाने कि सबजना छुट्छ केटा हो गाइजहरू होइन। अनि अब आजको ब्लग चाहिँ यहीँसम्म मात्रै गाइज। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब होइन। सब्सक्राइब चाहिँ अब मेरो भिडियो फेरि नै हेर्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि लाइक कमेन्ट तपाईँको मनको अनुसार कमेन्ट लाइक डिसलाइक जस्तो नै हान्नु सक्नुहुन्छ। त आजको लागि यति मात्रै गाइज, बाई बाई गाइज।